हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। अब धेरै साथीहरूले चाहिँ एउटा दुईटा मैले अब यस्तो कम्पनीमा यस्तो यस्तो हुन्छ भन्न खोजेको थिएँ हैन। अब जस्तै प्लान्टेसनको बारेमा भयो, सेक्रेटरीको बारेमा भयो, यस्तोमा चाहिँ अलिकति आउँदाखेरि बी केयरफुल हुनुहोला भनेर मैले जुन सजेस्ट गरेको थिएँ, धेरै साथीहरूले चाहिँ अब राम्रो कम्पनी अनि कुन त भन्नुभएको थियो हैन। आज चाहिँ म तपाईहरुलाई अलिकति 5वटा कम्पनीको नाम दिनेछु राम्रो हैन। तपाईहरुले त्यसमा यदि डिमान्ड भेटाएमा चाहिँ सजिलैसँग आउन पनि सक्नुहुन्छ। र तपाईहरुको नजरमा चाहिँ राम्रो कम्पनी भन्नाले कस्तोलाई बुझ्नुहुन्छ? स्यालेरी दिने, ओभरटाइम दिने अथवा तपाईहरुको लागि काम? अब मेन रोड आएको छ, यसलाई क्रस गर्ने हो। अब तपाईहरुले चाहिँ जसरी मैले हिँडेर भिडियो बनाउँछु नि हैन, त्यसबाट चाहिँ तपाईहरुले के पनि थाहा पाउन सक्नुहुन्छ भने चाहिँ हजुरहरूले अलिकति माहौलहरू हैन हेर्न सक्नुहुन्छ। आज छुट्टीको दिन एकदम ऊ छ, त्यसकारण तपाईहरुलाई चाहिँ आज म बेस्ट कम्पनीको भिडियो पनि दिनेछु यदि तपाईहरुले भेटाएको खण्डमा डिमान्डहरू। यो चाहिँ नरिवल पानी, यो जहिले पनि लागेको हुन्छ। अब हेर्नुहोस् है, बेस्ट कम्पनी भन्नाले तपाईहरुले कस्तोलाई भन्नुहुन्छ भने अब मेरो विचारमा हैन, अब यो ठाउँमा म चाहिँ काम भनेको कम्पलसरी नै मान्छु। हेर्नुहोस् है, काम भनेको जस्तोमा आउनुहोस् जेमा आउनुहोस् काम त गर्नै पर्छ, काम नगरे त हुँदैन। अब अर्को कुरा भन्नुहुन्छ भने स्यालेरीको कुरा। स्यालेरी भनेको अब सरकारको नियमअनुसार सबै कम्पनीले दिन्छ। हेर्नुहोस् है, जति पनि कम्पनी छ त्यो जङ्गल हो है साथीहरू, जङ्गल हो, त्यहाँ कुखुराहरू धेरै पाउँछ तर सर्प पनि बढी पाउँछ, जाँदैनौँ। अनि यस्तै छ। अब त्यही हो, स्यालेरी पनि सबैले दिन्छ। अब ओभरटाइम पनि नर्मल 2 घन्टा अवश्य नै चल्छ यो ठाउँमा हैन। अब कस्तोलाई नराम्रो भन्ने त, अब नराम्रो भनेको चाहिँ त्यही त हो नि। मेरो विचारमा त हेर्नु, आउटसाइडको काम जुन कम्पनीमा आउटसाइडको काम हुन्छ त्यो कम्पनी चाहिँ नराम्रो है, होइन भने चाहिँ एकदमै राम्रो। र मैले आज भनिराखेको कम्पनीहरूमा चाहिँ म तपाईँहरूलाई यो स्क्रिनमा देखाउने छु। यो कम्पनीहरू भनेको चाहिँ होइन बाह्रै मास ओभरटाइम पाउने कम्पनीहरू हो। तपाईँहरूले मजाले यसमा 3-4 घन्टा चाहिँ मजाले ओभरटाइम पाउन सक्नुहुन्छ। तर स्यामसङको बारेमा चाहिँ एक दुईजना साथीहरूले चाहिँ अलिकति अब काम गरेको साथीहरूले चाहिँ यो कम्पनी स्यामसङ चाहिँ राम्रो छैन भनिराख्नु भएको छ होइन। अब त्यस्तो अवस्थामा चाहिँ अनि यो चाहिँ पिए फुड कम्पनी हो है साथीहरू, तपाईँहरूलाई चाहिँ म हल्का कम्पनीहरू पनि देखाइदिउँ न। अनि यो चाहिँ अनलाइन सपिङ सपी भन्ने अनलाइन कम्पनी हो, जुन अनलाइन सपिङ हुन्छ। अब स्यामसङको बारेमा कुरा गर्नुपर्दा चाहिँ अलिकति साथीहरूले चाहिँ के दुई तिनजनाले चाहिँ नराम्रो छ भन्ने कुरा गर्नुभयो होइन, तर 90% चाहिँ राम्रो देखियो कि, अनि त्यसकारण यो पनि राम्रो कम्पनी हो। अब ओभरटाइम फेरि ठुलो कम्पनीहरूमा कस्तो हुन्छ कि डिपार्ट अनुसार चाहिँ काम तपाईँहरूको ओभरटाइम अब जस्तै कम्पनीले राखेको छ 2-3 घन्टा होइन, त्यो चाहिँ सबैलाई दिन्छ, 3 घन्टाको होस् या 4 घन्टाको होस् या 2 घन्टाको जुन हुन्छ नि कम्पलसरी ओभरटाइम, त्यो भनेको सबलाई हुन्छ। त्योभन्दा माथि चाहिँ कस्तो हुन्छ कि कुन डिपार्टमा काम छ त्यो डिपार्टमा चाहिँ बढी ओभरटाइम पनि चल्न जान्छ। हेर्नुहोस्, ठुलो कम्पनीहरूमा यस्तो पनि हुन्छ होइन। त्यसकारण चाहिँ अब ए मेरो पछाडि म्यानमारको साथी, हामीहरू जाँदैछौँ रुमतिर, हेर्नुहोस् है हिँड्दै। अब त्यही त मैले भन्छु नि तपाईँहरूलाई, मेरो भिडियोमा राम्रोसँग तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। मैले तपाईँहरूलाई माहौल डिमान्ड मात्र भनेर हुँदैन, हेर्नुहोस् है, डिमान्डको त तपाईँहरूको जान्छ, किनकि मलेसियामा कमाइ हुन्छ, त्यस्तो डराउनु पर्ने छैन। काम पनि तपाईँहरू एकदमै मर्छु नै भन्ने पनि छैन। आउटसाइडको काममा चाहिँ नआउनु होला भन्छु मैले चाहिँ होइन। होइन भने त्यसमा अरूमा डराउनु पर्ने नै छैन। मैले तपाईँहरूलाई अरू भिडियोमा पनि मैले तपाईँहरूको जुन अलिकति हुन्छ नि डराइराखेको, त्यस्तोमा पनि मैले तपाईँहरूलाई चाहिँ अलिकति हौसला प्रदान गरिराखेको हुन्छु। मलेसिया आउनको लागि नडराउनुहोस्, त्यस्तो उ छैन। मेन डराउने भनेको चाहिँ के हो भन्दाखेरि साथीहरू होइन, तपाईँहरूले चाहिँ डराउने भनेको अहिले मेन पावरमा लागतको विषयमा चाहिँ तपाईँहरू डराउनुपर्छ। अब यताबाट त सबै थोक भनेको छ होइन, सब चिज भनेको छ कि फ्री फ्री फ्री, तर नेपालमा त फ्री दिएको छैन नि। अब यो चाहिँ why engineering company हो साथीहरू, यो इन्जिनियरिङमा भन्नाले फलामको कम्पनी हो है, नाम चाहिँ यस्तो छ, केही छैन। कम्पनीहरू भनेको यहाँ थुप्रै छन्, प्रत्येक पाइलामा तपाईँहरूले कम्पनी भेटाउन सक्नुहुन्छ होइन। यो चाहिँ हाइवे हो, मेन हाइवे, सेलेङ्गोरको जङ्गल। अब यस्तो जङ्गल एरियामा त हिँड्दा त माहौल त्यो यति शान्त छ भनेपछि कसैलाई कसैको मतलब छैन, गल्ती गर्न हुँदैन। अब तपाईँ यताको केटीसँग लाग्नुभयो होइन, यताउति लाग्नुभयो भने अब आफ्नो गोजीमा धेरै पैसा सो गर्दै हिँड्नुभयो भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूलाई अलिकति डर हुनसक्छ होइन भने डराउनु पर्दैन। र तपाईँहरूले देख्नुभएको नि यो 5वटा कम्पनी, यस्तो कम्पनी मलेसियामा सयौँ छन्। यो भनेको त मैले तपाईँहरूलाई उदाहरणको लागि मात्र लिएर आएको हो। फेरि तपाईँहरूले सोच्नु होला कि यो कम्पनी मलेसियाको एकदम बेस्ट हो र यसमा मात्र कमाइ हुन्छ भन्न सोच्नुहुन्छ भने त्यो चाहिँ तपाईँहरू गलत सोच्दै हुनुहुन्छ। यस्ता कम्पनी सयौँ छन् है, सयौँ कम्पनी यस्तो छन् जो कि तपाईँले योभन्दा पनि बढी बढी ओभरटाइम पाउने कम्पनीहरू पनि छन्। किनकि यो बाह्रै मासे चल्छ यो जुन मैले भनेको, यसमा तपाईँहरूले यसमा चाहिँ मजाले 4 घन्टाको ओभरटाइम चाहिँ कमाउन सक्नुहुन्छ। तर ओभरटाइम अहिले चाहिँ हेर्नुहोस् है, डिमान्डहरू जुन जुन पहिला पहिला गइसकेका थिए नि, हो त्यो कम्पनीहरूको फेरि फेरि पनि डिमान्ड जाँदैछ, किनकि माग बढिरहेको छ। त्यसकारण अब पहिला मैले एकचोटि मिस्टर डिवाईको भेटाएको थिएँ होइन, जम्मा 13 जनाको थियो, अहिले फेरि 100 जनाको मगाएको छ, स्काइलाइन ओभरसियसमा मगाएको छ। तपाईँहरूले त्यसमा चाहिँ अब नम्बर चाहिँ मैले अब दिएको छैन, स्काइलाइन ओभरसियसले मिस्टर डिवाईको मगाएको छ है। अनि त्यहाँ गएर तपाईँहरूले गुगलबाट नम्बर निकालेर फोन गर्न सक्नुहुन्छ है त, यदि आउन चाहनुहुन्छ भने त्यसमा। अब कावान Malaysia ada baik tara bai?
Hmm. Baik mah.
Baik ya. Kaji ada baik?
Kerja. Gaji mo baik lah.
Awak
Sama rumah mah.
Yala dulu awak apa kerja?
Dulu potong kelapa.
Ini coconut.
Coconut, coconut cutting.
Oh, cutting. Itu outside ga kilang?
Kilang, outside pun ada, kilang pun ada.
Kilang. Oh, to ini kilang ada baik kerja ga tara?
Kilang pun ada baik mah. Gaji nak pandai mah.
Ada kaji baik? Oh, overtime satu hari berapa?
Overtime satu hari 3 jam.
3 jam.
2 jam, 3 jam.
Oh, 2 jam ini 2 jam hari-hari. Tara kurang lah. Lagi 3 jam 4 jam ini macam ah.
Tapi orang Arab kerja baik, orang Tara semua orang tidur.
Ah.
Oh, ini macam.
Oh, ini macam satu bulan berapa gaji mari?
Satu bulan dulu sudah lama mah. Dulu 15, 14.
Ah. Ayo.
Orang Tara bisa lah.
Oh.
1,200.
Oh. Lagi sana permit mi orang pun ada gak?
Ada, ada.
Ada. Dia orang pun sama gaji gak?
Sama.
Sama. Toh.
Iya.
Ah.
Lagi orang banyak sendiri potong.
Oh.
Sehari potong 400 biji, 500 biji.
Ah.
Okey lah.
Oke. Ah.
Satu hari 80 ada, 70 ada.
Ah. Ah.
Ini macam. Potong cepat, ini macam sendiri potong.
Ah. Yalah 500 sudah potong, sudah satu hari 100 mah.
Bukan gaji. Betul.
Betul betul. त यो चाहिँ साथीहरू हाम्रो म्यानमारको साथी हो। अनि ऊ चाहिँ पहिला कोकोनट काट्नेमा काम गर्थ्यो अरे। अनि कोकोनटमा चाहिँ कस्तो रहेछ कि एक पिस काटेको चाहिँ 20 सेन्ट, दिनमा मान्छेले 500-600 मजाले काट्थ्यो अरे। अब 500-600 काट्दाखेरि त दिनको 100 रिङ्गेट हुन गयो होइन। यदि अब त्यस्तोमा फेरि कस्तो रहेछ कि काम भएको दिन चाहिँ त्यसरी काटेर पाउनु हुँदो रहेछ, यदि नभएको खण्डमा चाहिँ मजाले सुत्ने, त्यो दिन चाहिँ बेसिक मात्र। जे होस् फाइदाको राम्रो कम्पनी रहेछ। त्यो अहिले चाहिँ हाम्रो कम्पनीमा इलिगल भएर काम गर्दैछन्, धेरै भइसक्यो। त्यसकारण तपाईँहरू मलेसियाको लागि चाहिँ डराउनु पर्दैन है त साथीहरू। र मैले जुन तपाईँहरूलाई यो कम्पनीहरूको भनेको छु नि, यसमा तपाईँहरूले डिमान्ड भेटाएमा चाहिँ मजाले आउन सक्नुहुन्छ है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै। मैले तपाईँहरूलाई चाहिँ विशेष गरी मलेसियाको वातावरणदेखि हरेक कुराहरू, कम्पनीको अपडेटदेखि के कस्तो हुन्छ, त्यसकारण तपाईँहरू यदि नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो भिडियोबाट केही न केही जानकारी अवश्य पाउन सक्नुहुन्छ होइन। त्यसकारण च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। र मैले एउटा वाट्सएप ग्रुप पनि बनाएको छु होइन। विशेष गरी चाहिँ मलेसियाको साथीहरू यदि तपाईँहरूले भिडियो हेर्नुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा मैले जोइन बटन राखिदिएको छु अथवा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा गएर चाहिँ तपाईँहरूले वाट्सएप ग्रुपमा जोइन हुनुहोला। किनकि हाम्रो अलिकति मेहनतले हामीले जुन सल्लाह दिन्छौँ त्यस्तो अथवा हामीहरूले सल्लाह दिएकोले चाहिँ नयाँ आउने साथीहरूलाई चाहिँ केही न केही फाइदा हुनेछ होइन। किनकि तपाईँहरूकै कम्पनीमा पनि आउँदैछन् कि कोही, त्यसकारण चाहिँ तपाईँहरूले पनि जो जो मलेसियामा हुनुहुन्छ नि, जसले जसले मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूले चाहिँ वाट्सएप ग्रुपमा जोइन हुनुहोला है त। लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। अनि नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले पनि वाट्सएप ग्रुपमा जोइन हुनुहोला। र बढीमा बढी चाहिँ मेरो इच्छा भनेको चाहिँ मलेसियाबाट जोइन हुन्, किनकि उनीहरू अब सबै कम्पनीहरूको त मलाई पनि थाहा हुँदैन नि होइन। त्यसकारण चाहिँ अब उनीहरूले पनि जवाब दिनेछन्, कतै तपाईँहरू त्यो कम्पनी पर्नुहुन्छ कि। त्यसकारण चाहिँ मैले मेन फोकस भनेकै मलेसियाको मान्छे अथवा मलेसियामा काम गर्ने साथीहरूलाई फोकस गरेको। तर खै मलेसियामा काम गर्ने साथीहरूले चासो नै दिनुहुन्न, गाह्रो छ। तर पनि हेरौँ न होइन, गर्दै जाउँ। एक दुई पुरा भएछ भने चाहिँ अवश्य नै यो ग्रुपले पनि ग्रो हुनेछ र आउने साथीहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ है त। हवस् त साथीहरू, बाई बाई,